कुन राशि भएका व्यक्तिहरूसँग विवाह नगर्ने हो? तपाईँ चाहिँ कुन राशिसँग विवाह नगर्दा तपाईलाई शुभ रहनेछ, अथवा कुन राशिसँग विवाह गर्नु हुँदैन, अथवा कुन राशिसँग सङ्गत गर्नु हुँदैन, अथवा कुन राशिसँग चाहिँ तपाईले ठुलो बिजनेस गर्नु हुँदैन, अथवा चाहिँ पार्टनरसिपमा बिजनेस गर्नु हुँदैन, अथवा जमिनको ठुलो कारोबार गर्नु हुँदैन। आज यस विषयमा म तपाईहरूलाई जानकारी दिनेछु, जसले तपाईको चाहिँ अथवा तपाईले कुनै अगाडि बढेको क्षेत्रहरूमा अथवा कुनै गर्न खोजेको कामहरूमा चाहिँ यसले सहजता अवश्य पनि बनाउनेछ। र विवाहको कुरामा गर्नु पर्दाखेरि विवाह राशि अनुसार मात्र हुने होइन। विवाहमा चाहिँ हुन्छ वर्ण, वैश्य, तारा, योनि, ग्रह, मैत्री भन्ने हुन्छ, गण भन्ने हुन्छ, राशि भन्ने हुन्छ, अनि त्यसपछि नाडीहरू भन्ने हुन्छ। र त्यसमा चाहिँ विशेष चाहिँ तपाईको यदि नाडी र गण मिल्छ भने राशि नमिलेर पनि कुनै पनि फरक पर्दैन, त्यसमा कुनै असर पर्दैन। जस तपाईहरूले सुन्नुभयो होला 18 गुण, 22 गुण, 25 गुण आएको भन्ने कुराहरू चाहिँ यदि नाडी र गण मिल्छ भने करिबन 22-25 गुण त स्वतः आउने गर्दछ। त्यसैले गर्दाखेरि तपाईँ राशि नमिलेर मात्र चाहिँ कुनै समस्या भने अवश्य पनि हुँदैन। यदि तपाईँको चाहिँ अन्य कुराहरू मिल्छ भने विवाह गर्न राशिले मात्र रोक रेख छेक पनि गर्दैन। तर राशि नमिलेमा चाहिँ के हुन्छ, अथवा राशि विवाह गर्दाखेरि अन्य कुराहरू त मिल्यो, राशि नमिल्दा के हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले यस्तो लेखिएको देखिन्छ, जस्तो कि पहिलो सन्तानमा चाहिँ के हानि गर्न सक्छ है। विवाह पश्चात पहिलो सन्तान जुन हुन्छ त्यो सन्तानमा थोरै भए पनि हानि गर्न सक्छ यदि राशि नमिलेको खण्डमा अथवा गलत भएको खण्डमा भनेर चाहिँ लेखेको पाइन्छ। त्यस्तै चाहिँ अब भने चाहिँ त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ यही मैले बताएका राशिमा तपाईले पार्टनरसिपको कार्य नगर्नुहोस्, अथवा ठुलो सम्बन्धको कार्यहरू नगर्नुहोस्, ठुलो धनको कारोबार नगर्नुहोस्, हैन। कुनै पनि कार्य कारोबार गर्दाखेरि यी राशि भएका व्यक्तिहरूबाट चाहिँ तपाईँ बच्न पर्ने हुन्छ। यी राशि भएका व्यक्तिहरू चाहिँ सँग कार्य गर्दाखेरि अलिकति सजग रहेर चाहिँ कार्य गर्दा सहजता अत्यन्त रहनेछ। र मैले भनिहालेँ, विवाहमा राशिको मात्र महत्त्वपूर्ण भूमिका हुँदैन। यदि नाडी र गण मिल्छ भने अन्य गुणमा चाहिँ राम्रो 18 देखि 20-22 कटेर नै गुण आउँछ, जुन गुणले गर्दाखेरि तपाईहरूलाई चाहिँ कुनै प्रब्लम हुँदैन। तर यदि चाहिँ राशि नमिलेको खण्डमा उसको स्वभाव र शैली चाहिँ तपाईहरूको बीचको सम्बन्धमा अलिकति दरार भने अवश्य पनि आउन सक्छ। र अब भने म तपाईहरूलाई सुरु जानकारी दिँदैछु कुन राशि भएका व्यक्तिहरूले कुन राशिसँग कारोबार नगर्ने अथवा विवाहको सम्बन्ध नगर्ने, यस विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। जस्तै मेष राशि भएका व्यक्तिहरूले कन्या या वृश्चिक राशिसँग चाहिँ कुनै विवाह गर्नु हुँदैन अथवा कुनै सम्बन्धको कार्यहरू गर्नु हुँदैन। त्यस्तै गरी वृष राशि भएका व्यक्तिहरूले तुला या धनु राशिसँग कुनै पनि कार्य गर्नु हुँदैन अथवा तुला या धनु राशि भएका व्यक्तिहरूसँग कुनै व्यापार, बिजनेस, पार्टनरसिपको कार्य गर्नु हुँदैन। त्यसै गरी मिथुन राशि भएका व्यक्तिहरूको लागि मकर या वृश्चिक राशिहरूसँग भएका व्यक्तिहरूसँग विवाह गर्न हुँदैन र पार्टनरसिपको काम पनि गर्न भएन। त्यसै गरी कर्कट राशि भएका व्यक्तिहरूले धनु या मकर राशि भएका व्यक्तिहरूसँग कुनै पनि कार्यहरू गर्नु भएन अथवा चाहिँ विवाह गर्नु भएन अथवा चाहिँ कुनै पनि व्यापार, बिजनेस अथवा पार्टनरसिपको कार्य गर्नु भएन। त्यसै गरी सिंह राशि भएका व्यक्तिहरूले मकर या मीन राशिसँगको सम्बन्ध, विवाह सम्बन्ध राख्नु भएन अथवा चाहिँ मकर या मीन राशि भएका व्यक्तिहरूसँग विवाह गर्दा समस्या पर्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी कन्या राशि भएका व्यक्तिहरूले मेष या कुम्भ राशिसँग विवाह गर्नु हुँदैन। मेष या कुम्भ राशिसँग विवाह चाहिँ गर्नु भएन अथवा पार्टनरसिपको कारोबार गर्नु भएन, ठुलो धनको कारोबार गर्न भएन। त्यस्तै गरी तुला राशि भएका व्यक्तिहरूको लागि वृष र मीन राशि भएका व्यक्तिहरूसँग विवाह गर्न हुँदैन। त्यस्तै गरी वृश्चिक राशि भएका व्यक्तिहरूसँग मेष या मिथुन राशि भएका व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन, जसले चाहिँ समस्या निम्ताउन सक्छ। धनको कारोबार गर्नु भएन, आर्थिक कारोबार विशेष ख्याल गर्नु पर्यो र व्यवसायमा, पार्टनरसिप व्यवसायमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी धनु राशि भएका व्यक्तिहरूले वृष र कर्कट राशि भएका व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन। त्यसैगरी मकर राशि भएका व्यक्तिहरूले मिथुन र सिंह राशि भएका व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन अथवा पार्टनरसिपमा काम गर्नु भएन अथवा धनको कारोबार गर्नु भएन अथवा यस्ता चिजहरूबाट चाहिँ विशेष बचेर अगाडि बढ्नु पर्यो। र कुम्भ राशि भएका व्यक्तिहरूले कन्या या कर्कट राशि भएका व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन। हो, तपाईले यदि कन्या या कर्कट राशिसँग विवाह गर्नुभयो भने अलिकति सम्बन्धमा दरार आउन सक्छ र अलिकति समस्या प्रदान हुन सक्छ। सो चाहिँ कन्या या कर्कट राशिसँग विवाह गर्न अथवा पार्टनरसिपमा काम गर्न अथवा ठुलो धनको कारोबार गर्न यस्ता चिजहरूबाट चाहिँ बच्नुपर्ने हुन्छ। त्यसैगरी मीन राशि भएका व्यक्तिहरूले तुला या सिंह राशि भएका व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन। यदि तपाईँको मीन राशि रहेको छ र तपाईँको तुला भने तपाईँले तुला या सिंह राशि भएका व्यक्तिहरूसँग विवाह गर्न पनि भएन, पार्टनरसिपमा काम गर्ने नै भएन, धनको कारोबार गर्न पनि भएन र सम्भवतः उनीहरू यस्ता व्यक्तिहरूसँग बढी डिस्कस पनि गर्न नगर्दा राम्रो हुनेछ। सानो डिस्कसले तपाईँलाई झगडालु रूप लिन सक्ने सम्भावनाहरू चाहिँ बढी मात्रामा हुन्छ।
होइन, एउटै कुरा हो कि सानो तपाईँको कुरा हो नि, मैले त पहल गर्ने होइन, मैले तपाईँले ज्ञानीले हाँसाएर भन्ने
सो यो कुरालाई चाहिँ ख्याल गरेर तपाईँले काम गर्न सक्नुहुनेछ। यदि यसरी तपाईँले चाहिँ व्यवसायमा विचार गर्नुभयो, धनको क्षेत्रमा विचार गर्नुभयो, आर्थिक कारोबारमा विचार गर्नुभयो भने तपाईँले त्यसबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ।
अब यहाँ बिस्तारै तपाईँको बिस्तारै घर गएर
आशा छ यस भिडियोबाट तपाईँहरूले चाहिँ धेरै लाभ गर्ने कुराहरू प्राप्त गर्नुभयो भने यस्तै यस्तै भिडियो हामी तपाईँहरूका माझ ल्याउने नै गर्दछौँ।
तर अहिले मलाई ब्याङ्कको लाइनमा भनेर मात्रै
हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने साथ दिनुहोला। अहिले भने तपाईँहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।